हेलो नमस्ते सबैजनालाई स्वागत छ गुरुङ नोमेड भ्लगमा। र आज हामी चाहिँ आलम देवी मन्दिरमा जाँदैछौँ। यो चाहिँ स्याङ्जा जिल्लाको कालीगण्डकीमा पर्दछ। र आज चाहिँ म फर्स्ट टाइम जाँदैछु है त। गाई एकछिनमा भेटौँला। ल अब हामी चाहिँ बिबी चोकमा आएको छौँ। अब हामी चाहिँ अब फ्यामिलीहरूसँग ट्याक्क जाँदैछ, आमाहरू, छ्यामाहरू, माइलो बाबाहरू अनि बजारहरू हो क्या बाहिर।
नहाल क्या, भाइरल हुन्छ नि।
आएर माइलो बाबा यहाँ देख्न सक्नुहुन्छ
यो हो कि भाइरल गर्नुपर्ने त।
हो के अरे। ल है, अब हामी यहाँबाट हिँड्दैछौँ है गाइज।
एउटा
ल गाइज, हामी चाहिँ गल्लीमा आइपुग्यो होइन। हामी अहिले बाटोमै छौँ गाइजहरू, देख्न सक्नुहुन्छ हामीले गल्याङ बजार देख्न सक्नुहुन्छ है। कस्तो हाँसेको अरे, ओहो
हाँस पाले रहेछ त्यहाँ।
माइलो बाबा देख्नु हाँसाउँछ। ए यहीँ हो, यहाँ माथि हो। ल हाम्रो माया दिदीको घर जाने बाटो है, ठ्याक्क यहाँ माथि
के हो मायाको घर जाने बाटो के छ?
उठाएर जान्छ कि माथि। के को उठो यस्तो आँपको उठो क्या, आँपको उठो।
काँडा नहाल, डाँडा मात्रै हाल, काँडा नहाले फेरि घोच्छ, अरूलाई घोच्छ फेरि।
यहाँले के के भन्छ,
हो उता देखाउ त्यो कालीगण्डकी कोरिडोर बागलुङ हुँदै
देख्नु कस्तो राम्रो है घरहरू है। कालीगण्डकी गाउँपालिका ठाउँ त आउनु लाग्यो क्या हो
प्रवेश भइभ्यायो भन न, आउनु लागेन अहिले।
हजुर।
बलाम
ल है नौलो ठाउँमा आएको छ है गाजर एकछिन।
लायक काली थुनेको
साँच्चै हो कि हल्ला सुनेको?
जय हो कि
कति राम्रो घरहरू त्यो पारी हेर्नु त, कस्तो राम्रो दृश्य देख्न सक्नुहुन्छ। र आज हामी चाहिँ आलम देवीको दर्शन गर्न जाँदैछौँ है त गाइज। ल गाइज, हामी आलम देवी मन्दिरमा आइपुग्यो होइन गाइज होइन। हाम्रो फ्यामिली पनि आएको छन्। ल गाइज होइन, भर्खर आयो के हो दाजुबहिनी त भर्खर आइदिने यहाँ। अर्जुनले चिनेको थियो क्या हो? अर्जुनलाई थाहा थियो क्या यो बाटो, यो यहाँ आउँछ न? को हो यो हिरो? माइलो चस्मा लाएर बेलामा कस्तो रहेछ ठाउँहरू हेर्नुभयो होला नि।
राम्रो लाग्यो।
ल आमा, ल आलम देवी मन्दिर त्यहाँ छ है। ल गाइस, हामी चाहिँ यहाँ मन्दिरको गेटमा आइपुगेको छौँ होइन गाइजहरू। ठ्याक्क आलम देवी मन्दिर देख्न सक्नुहुन्छ है। यो फर्स्ट टाइम आएको चाहिँ म चाहिँ। ए घन्टीहरू धेरै रहेछ यहाँ। अहिले चाहिँ हाम्रो टोलीहरू यता छन् है। यहाँ यसो मालाहरू किन्दैछ नि त। हजुर ना म यहाँ खाना भयो।
जार आइफोन हेर्ने म देखाउँछु होला।
रविको जुत्ता टल्के छ यार। ल अहिले म भित्र गएपछि देखाउनु है सबैलाई गाइज।
म त कता कता बज्यो होला। ल देख्न सक्नुहुन्छ हाम्रो मन्दिर। यहाँ घन्टीहरू चाहिँ धेरै नै रहेछ। यो मन्दिरलाई पनि घेरेर रहेछ कि यो म त्यो क्यान्सरले घन्टीले चाहिँ।
तिनचोटि।
बाजेमा ल हिँड्नु।
यो
हाम्रो त यहाँ दुईचोटि पुरा हुन लागिसक्यो अब।
तलबाट देखेको डाँडै रहेछ।
ए त नि। ल हामी चाहिँ तिनचोटि पुऱ्याउनु लाग्छौँ है। ल मेरो चाहिँ
फुटालिदिएछ। खलक्क भयो म नि
लास्ट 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 लास्ट।
ल बाहिर छु के के हालेछु के हाल्छु।
ल आलम देवी मन्दिरमा चाहिँ
यता यसरी हान्न।
अहिले जाने होला नि भित्र त टक्क।
तसी तँ बनायो कुर्ने तँ भित्र जानुहुन्छ। ए ल ओइ नानी घिसिरको नानी आमा हाम्रो।
ल
जय हो आमा।
ल गाइज।
मेरो पनि ब्याग उता राख्नु पर्यो।
नदुने कन्या तपाईँ।
ल कन्या।
के पनि क्या?
हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ है।
ए ल ल।
ए टोक्रा के खायो बिन्ताले?
नै गल्ती ल खि खाउँ के त?
अब हो।
ए उता आउँदा हुँदैन, उसलाई ल्याइदिनु पर्छ।
देख्न सक्नुहुन्छ घन्टी घन्टी मात्रै छ है यहीँ आलम देवी मन्दिरमा। दर्शन गर्न मौका पाएकोमा धन्यवाद। हाम्रो आलम देवी मन्दिर, आलम देवी मातालाई धन्यवाद दिन चाहन्छु।
त्यहाँ झऱ्यो भने सँगसँगै भुम्की बरु यही आएछ यहाँ साइलो भुम्की खाले।
कति आएको के चुर्मी नेताहरू तमे अनि 35-40 जना मी हले बङ्गटा तर यहाँ आयो।
के भए?
अनि तिमी
भिडियो हो।
मेरो युट्युब च्यानलको ओनर उहाँ नै हुनुहुन्छ।
दामी हो त नानी उहाँ त ठिक ठिक ठिक।
यतातिर अलिकति नहुँदो रहेछ।
घामले हो क्या?
घामले गर्दा। ल पूजाको सामानहरू।
ल गाइज है, अहिले एकछिनमा हेर्नुपर्छ गाइज है।
यो यसमै राखिदिउँ।
ल हामी चाहिँ दृश्य देख्न सक्नुहुन्छ।
खेमै मी भिडियो
ल अब चाहिँ हामी चाहिँ पूजा गरेर सकिसक्यो। अब चाहिँ हाम्रो भाकलको रहेको छ अहिले चाहिँ।
घुम्दैछ
अब यहाँ अब पाठो
के भनेर मन्त्र भनेर के गयो
काट्ने
यो बनाउनु भन्नुभएको छ पनि। यता अघि दाइ आउनुभएको थियो।
पाठो काट्ने ठाउँ रहेको छ है। ल हामी चाहिँ आलमदेवीबाट अब मन्दिरबाट हामी चाहिँ फर्किएको छौँ। हामी यताको रोड साइड नआएर हामी यताको बाटो आउँदैछ। यताको बाटो चाहिँ एकछिन घुम्ने भन्दैछ नि त।
त्यसमा त बाइकै हिँड्छ होला।
घुम्ने। ल यस्तो बाटोबाट हामी झर्ने भन्दैछौँ। गाडी चाहिँ उताबाट अर्को ठाउँबाट आउँछ भन्छ।
हिमालय पनि हिँड्छ।
हामी चाहिँ यो बाटोबाट यसो रमाइलो गरौँ भनेर के, यसो रमाइलो हिँड्दै रमाइलो गर्दै यसो घुमफिर गरौँ भनेर।
हिमालय। तपाईँहरू मगर हुनुहुन्छ?
अब कहिले हो कहिले आउने, त्यही भएर चाहिँ यसरी हामी हिँड्दैछौँ।
मगर भाषा आउँछ बोल्नुहुन्छ?
स्याङ्जामा मात्रै मगर भाषा।
यहीँ ल ल ल ल ल ल दर्शन
ल ल ल, दर्शन गरियो, फर्कियो। अब हामी
मगर भन्ने
हिँड्दैछौँ, हिँड्दै झर्ने।
खानेकुरा पनि खाइयो,
त्यही खानेकुरा अलिकति पचाउनलाई हिँड्दैछौँ।
हिँड्दैछौँ। ल गाइस एकछिनमा भेट्नेछौँ हामी चाहिँ। बाटो यता यस्तो राम्रो रहेछ क्या।
बवाल रहेछ क्या नि।
ल ल आमा र छ्यामा हुनुहुन्छ यहाँ त। ल है ट्याट्टा लगाएर एकछिन भेटौँ न गाइस।
ले छपकै
हामी चाहिँ अब
बारीमा त यो के बारीमा त यो गफे सर्छन् कति बनाउँछन् गफे।
यो सिँढी सिँढी हिँड्दैछौँ है। ल यता घाँस काटेर पनि आउनुभएको छ आन्टीहरूले चाहिँ।
अलिक उकालो भएर
के भन्छ माथितिर गोठ अनि यही हो योगा गर्ने भनेको, यसले हो योगा गर्ने यसरी।
सिँढी उतैसम्म छ क्या हो। ल एकदम रमाइलो ठाउँ छ है, एकदम।
बवाल रहेछ क्या यताको ठाउँ त है।
आमामामा यता त बबाल रहेछ। ल देख्न सक्नुहुन्छ है कस्तो दामी ठाउँ यो।
यहाँ हिँडिराख्नेलाई त केही पनि होइन, बानी हुने हो त हुन्छ।
रानीमहल कहाँ छ?
रानीमा तल देखिन्छ।
ल चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो सिँढी सिँढीमा यसो हिँड्नेछौँ है गाइजहरू। ओहो कति राम्रो फुल रहेछ त। ओहो ल हामी तपाईँहरूलाई चाहिँ रानीमहल देखाउन चाहन्छु है, देखाउँछु। रहेछ यार। त्यो चाहिँ हो, यो चाहिँ रानीमहल देख्नुहुन्छ।
तर नि माटै बिल पालपछि।
यो बाटो पनि कस्तो राम्रो बनाएको छ कि यतातिरको समाजले है। देख्न सक्नुहुन्छ रानीमहल। यहाँ चाहिँ अलिक
कालीगण्डकी भन्छ, रुकुटै भन्छ।
सानो देखिन्छ है। कालीगण्डकी चाहिँ बग्दैछ है। ए आँपको रुख रहेछ यता, खतरा रहेछ क्या आँपको बोटहरू यार।
रानी महलमा
आँपै आँपको रुख रहेछ यार, देख्न सक्नुहुन्छ आँपको बोटहरू।
भित्र कोठा केही पनि नरहेछ, माथि
ल अहिले एकछिन भेटौँ गाइज।
हामीले बाटो
नयाँ नौलो ठाउँ है,
हामी निस्केपछि आउनुभयो होला के।
एकदम रमाइलो र
हामी यो उकालो बस्दै बस्दै त्यसले गर्दाखेरि हामीले
एकदम रोचक दृश्यहरू देखिरहेको छ। बबाल रमाइलो भइरहेको छ है त है। हाम्रो टोलीहरू चाहिँ उहाँ गाडीहरू आइसक्यो जस्तो छ।
ल हाम्रो टोली पनि आइपुग्यो है, गाडीबाट ट्याक्क उता रोड आयो, रोडबाट भैयामा।
छाय गुन्धुने र भित्रले छाय यहाँ।
ल फोटो खिच्न गएको छ हाम्रो टोलीहरू। ए क्यारी बाँसै रहेछ त नि ठुलो मालबा, यसो भाले कसरी बाँसै रहेछ। ए राममा
त्यो त बिहान 3 बजी आउनुपर्छ नि।
ल भालेको यहाँ स्ट्याचु बनाएको छ यहाँ। आमाहरू आउँदैछ। कस्तो मजाले हावा चल्दैछ है यहाँ। यतातिर फेरि पानी चाहिँ हिजो मात्र अलिअलि परेको अरे, नत्र भने पर्दै परेको छैन अरे, पर्दै पर्दैन अरे पानी चाहिँ। ल कस्तो राम्रो छ देख्न सक्नुहुन्छ है, कस्तो गरममा रानीमहल झन् यहाँ नजिक देखिँदो रहेछ। सबै फोटो खिच्न व्यस्त छ है गाइजहरू।
चिनेनन् मलाई।
ओ आउँछ
बसन्ती बसन्ती अंदर मत बैठना, इधर आओ।
बजाएको नाम बसन्ती अरे क्या,
बसन्ती।
त्यो पुल बनाएको हो तल त्यो ठुलो।
कालीगण्डकी तार
ठिक छ नि। ल ए राम्रो ठाउँ रहेछ है, सर हावा चल्ने होइन। बाटो चाहिँ हेर्नु न यहाँ ओह्रालो झर्दै, अब ओह्रालो ओह्रालो झर्दै झर्दै होइन जानुपर्छ यार। ल अब हामी चाहिँ घरतिर लाग्नुपर्छ है। अहिले एकछिनमा भेट्नेछु है गाइज। हेलो बा, यो ढोको खोल्नु त म त खोल्न सकेन, के गर्दैछ? चाबी लगाएको छ के जस्तो लाग्यो? चाबी लगाएको जस्तो लाग्यो। टोली
यस टोली सतर्कमा।
तिमीहरू त अब घर पुग्छ होला, हामी त उता घुम्न जान्छौँ मामा मिर्मी।
हामी त अब सेदिन जाने फेरि।
हामी रानीमहल जान्छौँ दाजुबहिनी भएर स्कुटरमा।
हामी त मिर्मी घुम्न जान्छौँ। ओ जाऊ, हामी उता अब मुस्ताङ जान्छौँ मामा, भन्न मिलेन।
मुस्ताङ जाने त माथिबाटै हो जाने।
बाबा कता हो फेरि?
बिन्दा डिकिर सोया टिपिनामै टिपिनामै डिकिर सोया
ल ल है हाम्रो टोलीहरू अगाडि बढ्नुपर्छ।
कार्टुन
यता ल अर्जुन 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 यताको ढोका खोल्दै भन्नु त।
हजुर हजुर
प्रिन्सेस ट्रिटमेन्ट दिने रे।
मिर्मीको ड्याममा जान्छौँ हामी।
को
ढोका लक भएछ हौ सर अङ्कल।
कोन है?
कौन है कौन है मैं हूँ।
ल है ढोका खोल्यो, अब हामी जान्छौँ।
ल हजुरलाई म प्रिन्सेस ट्रिटमेन्ट दिन्छु, जानु होला।
गाई यसो फलाना फलाना ढिस्काना म त
म चल
होइन यहाँ छ कि म त
खाउनु
ल अब हामी चाहिँ लाग्छौँ है, अब एकछिनमा भेटौँ ल गाइजहरू।
टिफिन मारे छिद्दी दादा, टिफिन मारे छ छिद्दी।
के बोक्नु हो त्यो टिफिन हो।
ए भाइ छ मेरो दियो भने सोध्छु।
ल
हेरौँ के अरे
हामी चाहिँ लाग्यो है टोली चाहिँ हामी अब
जाँदा झ्याउ छ त्यहाँभित्र त आमा त्यो तारहरू छेउयो भने त्यो ढुङ्गा हुन्छ नि त्यो भित्र क्या ड्यामभित्र।
एकछिनमा भेटौँ ल गाइजहरू। ल हामी चाहिँ अब मिर्मी फाट आइपुग्नु लागेको छौँ होइन,
नयाँ
अब देखाउन चाहन्छौँ। भर्खरै मिर्मी फाट जाने छ है।
यहाँ त ऊ छौ भिली पानीको एकजना छ है गार्ड काम गर्ने छोरा पर्ने छ मेरो मिर्मीमा।
कसले टमाटर यस्तै झारेछ के हो?
झरर झरर गएछ अन्त
ऊ उहाँ।
उता पनि छ कि
थुप्रै छ भाइ, उता पनि यहाँ पनि रहेछ।
क्यारेटबाट झराले हो कि?
कसरी हाँकेको छ गाडी यहाँ।
ए त्यो माथिको बोराको मुखले के स्कर्पियोको
होला होला।
ओइ कुखुरा कुखुरा
त्यहीँबाट जाँदा
सम सम सम।
ओइ कुखुरा यही घरको रहेछ।
पोखरा अगाडि अगाडि दुक्रा
सरप्राइज है सरप्राइज, तपाईँलाई म देखाउनु छु है। ट्यान। ल मिर्मी मुनि कालथुनेको भनेको चाहिँ हाम्रो यो चाहिँ आँधी खोलाबाट आएको चाहिँ यो रातो रातो भने यता उता सेतो चाहिँ पानी चाहिँ उता मुस्ताङ हुँदै है बागलुङ हुँदै यता आएको है। यो पानी चाहिँ कालीगण्डकी भन्छ यसलाई। ल गाइस, ल तपाईँलाई चाहिँ हामी चाहिँ उता ड्याम साइडतिर लाग्छु है। ल ल ल ल आज हामी चाहिँ ड्याम साइडतिर मिर्मीको ड्याममा आइपुगेको छौँ है। ल देख्न सक्नुहुन्छ आमाले बा खत्रै छ नि।
रेडी हो क्या त चुर्मी हामी।
ल यो ड्याम है, मिर्मीको ड्याम देख्न सक्नुहुन्छ। ल अर्को पनि के मेसिन रहेछ यस्तो खत्रै रहेछ मेसिनहरू। यो दाउराहरू के के निकाल्ने रहेछ क्या यो चाहिँ यो मेसिन यो डोजर जस्तो। प्रवेश निषेध, नो इन्ट्री। ल ल यस्तो छ है। खै त तिनीहरू कता गयो फेरि?
कुरो पारी गयो क्या, हो उताबाट उसरी गयो क्या।
कता पारी? ल है त किन भेटौँ है।
त्यही
डेन्जर जोन हो कि डेन्जर जोन, यो खतरनाक यो डेन्जर जोन हो क्या होइन। त्योभन्दा उता जाने, त्यसको यताबाट हिँड्न पाइन्छ अरे, उता जान पाइँदैन अरे। ल बल्ल देख्न सक्नुहुन्छ है। ल है मिर्मीको ड्याम पनि आयो हामी होइन, हामी कहिले आएको थिएन अन्त यसपालि चाहिँ
यता छेउतिर जानु पाउँदैन।
पाउँछ।
क्या यहाँ आयो कतिको कतिको छले गुन्द्री खम्बिर फाल्ने याम बिउ। कति ठेठेले म वा
कस्तो ठाउँ है।
या लान्छ।
ए माछा माछा मार्दैछ यार गाई, माछा मार्दैछ नि गाई। यो ठाउँमा म देखाउन चाहन्छु है ड्याम पनि। ल यो मन्दिरबाट उता जान पाइन्न, यो मन्दिरबाट उता जान पाइन्न। यो मन्दिरबाट जान पाइन्न। ल मन्दिर त रहेछ।
माछा मार्दै
पाउन्न अरे यो मन्दिरभन्दा उता नजानु अरे, मन्दिर उता नजानु अरे। हेलो हेलो बहिनी, कोन अरे? मैं हूँ। ल गाइजहरू आज मिर्मीको ड्याम पनि देखियो। ल हेलो
हेलो गाइज, सम्पूर्ण नमस्कार। मेरो म चाहिँ यता माछा मार्दै माछा मारेको हेर्दै भन्नु।
हामी ल हेलो गाइस, म चाहिँ अब राममाछा पनि आइपुगेँ नि त। अब आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु ल। नेक्स्ट भ्लगमा चाहिँ भेट्ने आशा गर्दैछु है। धन्यवाद।